दर्शकवृन्द नमस्कार। म अहिले नेपाली भूमि युट्युब च्यानल तथा आश्रम खबरबाट यहाँहरू सामु उपस्थित भएको छु र आज म मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 1 मा निवासी एकजना यस्तो व्यक्तित्व समाजसेवी हुनुहुन्छ। उहाँले चाहिँ पथरीमा सबैभन्दा पहिले दुई तिनवटा विषयमा चाहिँ अगाडि गर्नुभएको भन्ने हामीलाई समाचार प्राप्त भएकोले हामी वास्तवमा के हो त भनेर चाहिँ त्यो कुरा बुझ्नको लागि उहाँसँग जोडिन गइरहेका छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। लु, स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार,
हजुर, हजुरको परिचय दिनुहोस्।
मेरो नाम टेकबहादुर राई हो।
हजुर,
म विगत 2036 साल म पथरी शनिश्चरे वार्ड नम्बर 9 मा आएर बसोबास गरेको हो।
ए हजुर,
त्यहाँबाट बसोबास गर्दै गर्दै जाँदाखेरिमा 2048 साल, 2049 साल असोज महिनामा मैले पथरी 1 नम्बरमा चाहिँ घर बनाउन सुरु गरेको हो।
सुरु गरौँ।
बनाउँदै जाँदा घर बनाइसकेर
त्यही त, अब अलिकति मैले यहाँ उ गरेँ। अब पथरीमा सबैभन्दा पहिले आएर तपाईँले चाहिँ होइन घर बनाउने कार्य अथवा त्यहाँ घर बनाउँदा अथवा त्यहाँ नयाँ पथरीमा चाहिँ सबैभन्दा नयाँ अनौठो खालको चाहिँ भन्यो सुरुवातमा चाहिँ तपाईँले गर्नुभयो भन्ने कुरो छ। के के कुरा चाहिँ तपाईँले गर्नुभएको हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् त।
धन्यवाद।
हजुर,
मैले पथरीमा घर बनाउँदा चाहिँ मैले चाहिँ सिमेन्टको घर, पक्की घर, आरसिसी घर चाहिँ दोस्रोमा पर्छ मैले घर बनाएको।
दोस्रोमा
पहिलो चाहिँ मानजित राईले बनाउनु भएको थियो, तर उहाँको घर चाहिँ सटर चाहिँ लागेको थिएन र मैले चाहिँ दोस्रोमा आरसिसी घर बनाएको हो। र मैले त्यो आरसिसी घर बनाएको साथमा पथरीमा सटर कसैले पनि लगाएको थिएन।
हजुर,
एउटा मैले चाहिँ विराटनगरमा चाहिँ त्यो सटर बनाउनु लाएर पथरीमा पहिलो दफामा चाहिँ मैले त्यो सटर बनाएको हो। यसै गरिकन पथरीमा त्यो घर बनाउँदाखेरिमा पहिला मानजित राईको चाहिँ घर बनाउँदाखेरि बिजुली थिएन र उहाँले त्यो मोटर जडान गरेको थिएन र पानी निकालेको थिएन र उनले चाहिँ आफै मोटर टुवेल्भमा पेलेर चाहिँ घर बनाएको हो।
कलबाट हजुर,
र मेरो घर बनाउँदा चाहिँ मैले प्रथम पटक के अरे बिजुली भएकोले गर्दा प्रथम पटक मैले मोटर जडान र पानी उत्पादन गर्दा पानी निस्किँदाखेरि मानिसहरूले सबै बसेर रमित हेर्ने भएको थियो, के यस्तो अचम्म भन्थ्यो। र त्यसरी पानी भर पानी चाहिँ बाखा पानी निस्किँदा छक्क मान्छे पर्थ्यो। र यो दोस्रो कुरा र तेस्रो कुरामा चाहिँ मैले इटहरीबाट चाहिँ कोसी ग्यास मैले लिएर चलाएको थिएँ, तर मलाई कोसी ग्यास पनि त्यहाँ कसैले पहिला चलाएको थिएन र मैले मोटर बाइकबाट कोसीबाट चाहिँ के इटहरीबाट चाहिँ कोसी ग्यास लिएर मैले त्यो पहिलो दफा प्रथममा चाहिँ मैले चलाएको हो।
हजुर,
र यो तिनवटा कुरा, एउटा पहिलो मैले सटर लगाएको र पानी मोटरबाट पानी चाहिँ त्यो ट्युबवेलबाट चाहिँ त्यसरी चाहिँ उत्पादन गरेको चाहिँ पहिलो मैले हो।
हजुर,
र ग्यास पनि ग्यास बाल्ने या ग्यास
ग्यास सिलिन्डर
सिलिन्डर चाहिँ इस्तेमाल गर्ने पहिलोमा चाहिँ मैले नै त्यहाँ चलाएको हो, अरू कसैले त्यहाँ चलाएको थिएन।
यो कति सालतिरको कुरो हुनुपर्छ?
यो ग्यास चलाएको चाहिँ मैले 2051 सालमा हो।
51 सालमा। हजुर
र घर बनाइसकेपछि पनि निकै अलिक पछि मात्रै मैले त्यो ग्यास चाहिँ मैले चलाएको हो, ग्यास लिएको चाहिँ हो।
हजुर। अब हामी दर्शकवृन्दलाई एउटा कुरो के उ गरौँ भने, अब तपाईँले पहिले सटर लगाएको घर बनाएको भनेको तपाईँको त्यो सटर कतिमा बनिएको थियो त्यतिखेरको दाम हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न, याद छ होला तपाईँलाई?
त्यो सटरको दामको लागि चाहिँ किन मैले त्यो यति उति मैले भन्नु सकिनँ, कारण त्यो मैले बिर्सेको होइन।
सटर बिर्सिनु भयो?
मैले त्यो सटर चाहिँ घर बनाउने मैले ठेक्कामा दिएको कारणले गर्दा ठेक्काभित्र परेकोले गर्दाखेरि सटर चाहिँ कति पैसा पऱ्यो भन्ने कुरो चाहिँ म भन्न सकिनँ।
ए
त्यो घरकै उमा आयो, सटर पनि ठेक्काभित्र परेकोले गर्दाखेरिमा के कति पर्थ्यो के हुन्थ्यो भन्नु मैले त्यसमा चाहिँ सकिनँ।
हजुर। अनि त्यो तपाईँहरूले सबैभन्दा पहिले ग्यास सिलिन्डर चलाउनु भयो किचनमा, कति पर्थ्यो त्यतिखेर कोसी ग्यासलाई इटरीबाट ल्याउँदा?
त्यो कोसी ग्यासको चाहिँ खास सिलिन्डर सहित गर्दा, सिलिन्डर र ग्यास गर्दाखेरि 275 रुपियाँमा लिएको हो।
ए 275मा। कसरी ल्याउनुहुन्थ्यो इटरीबाट त्यो?
म ग्यास सिलिन्डर त बाइकमा लाएर बाँधेर कसेर ल्याएको हो, त्यसरी डोरीले बाँधेर कसेर ल्याउँथेँ।
ए कसरी ल्याउनुहुन्थ्यो? त्यतिखेर चाहिँ भन्यो उसले ठाउँ ठाउँ त्यो सप्लाई दिने थिएन त्यतिखेर, चलन केही थिएन।
त्यो ग्यास वितरण गर्ने ठाउँ ठाउँमा दिने चाहिँ त्यो इटरीमा के थियो कसो थियो त्यो मलाई थाहा भएन, थाहा नभएको कुरा भन्न सकिनँ। तर अब हाम्रो यो पथरीमा थिएन, त्यसले गर्दा म यो लामो बाटोको कुरा पथरीबाट मैले चाहिँ के अरे इटरीबाट मैले चाहिँ बाइकमा लिएर चाहिँ उपभोग गर्थेँ।
हजुर। अब अहिले त अब तपाईँले 50 सालको कुरा गर्नुभयो, अहिले आएर चाहिँ अब होइन त्यो सबै सहरीकरण बढेर धेरै विकसित भइसक्यो पथरी। कस्तो लाग्छ पहिले सुरुमा तपाईँले गर्नुभएको, देख्नुभएको, आफूले सुरु गरेको र अहिले चाहिँ भन्यो पुरा ठुलो विकासको ठुलो रूप लिएकोमा कस्तो देख्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
यो आफूले गरेका दुःख र कष्टहरू सम्झिँदाखेरिमा एकदम यो विकास भएको जाँदा चाहिँ यो ग्यासहरू उपलब्ध हुँदा, ग्यासको डिलरहरू हुँदाखेरिमा अत्याधिक खुसी, एकपट्टि खुसी लाग्छ भने अर्कोतिर मलाई त्यो गरिलिएको काममा कुराहरू चाहिँ एउटा सपना जस्तो पनि लाग्छ।
हजुर। त्यतिखेर तपाईँ मात्रै सबैभन्दा पहिले गर्नुहुने थियो होइन त्यो त्यतिखेर? हजुर।
ठिक हो। त्यतिखेरको अब खालि दाउराको चलन थियो, दाउरा मात्रै पोल्ने, दाउराको अब आफ्नै घर अगाडि दाउराको भारी, बिहानै दाउरा बोक्नु जानेहरू दाउरा ल्याउने भारीको भारी दाउरा खोज्थ्यो, वल्लो बाटो पल्लो बाटो सबै दाउराको लस्कार बोकेर हिँड्ने त्यो चलन थियो।
दाउरा चलन हिँड्ने थियो चलन
यी अहिले आजकल हिजो आज चाहिँ कुनै एक व्यक्ति पनि दाउरा खोजेर हिँडेको देखिँदैन, छैन, भेटिँदैन।
देखिँदैन।
त्यसले गर्दाखेरिमा त्यहाँ त्यो बेलाको जमानामा अब ग्यास चाहिँ कसैले पनि प्रयोग गरेको थिएन।
हजुर। भनेपछि अब पथरीमा सबैभन्दा पक्की घरमा दोस्रो घर बनाउने तपाईँ, अनि पक्की घरमा सटर लाउने पहिलो व्यक्ति तपाईँ, अनि घर बनाउँदाखेरि मोटरबाट पानी तानेर चाहिँ घर बनाउने तपाईँ, र किचनमा ग्यास सिलिन्डर प्रयोग गरेर सबैभन्दा पहिले खाना पकाउने पथरीमा तपाईँ भनेर भन्दा सही हुन्छ? तपाईँ नै हो होइन?
यो कुरा एकदम 100% सबै कुरो ठिक छ, मिल्छ, त्यो कुरा सही हो।
ठिक छ।
त्यतिखेर यो कुरा तिनै कुराहरूलाई चाहिँ मैले नै पहिलो चाहिँ पथरीमा चाहिँ यो काम गरी आएको हो।
आउनुभएको हजुर।
र अब अहिले पछि त त्यस्तो यो कुराहरूलाई त सबैको घर घरमै नभएको छैन, त्यसमा त अहिले पो कुनै अनौठो छैन।
घर घरमा
र त्यो बेला चाहिँ सबै अनौठो मान्थे र मैले जुन त्यो ग्यास ल्याउँदा त यो के भकुन्डो जस्तो के हो कसो यसो भन्थे, मान्छे छक्क पर्थ्यो, यो के भकुन्डो जस्तो भयो भन्थ्यो।
अनौठो छैन मान्छे ए भन्थ्यो।
तर त्यो थाहा नभएर होला त्यसो भन्नुभएको।
र दर्शकबिन अहिले हामी कार्यक्रमको अन्तमा छौँ र केही त्यस्तो केही अब आफूलाई भन्न मन लागेको केही छ? एउटा पथरीको पहिलो तपाईँ चाहिँ एउटा समाजसेवी पनि, एउटा पथरीमा सबैभन्दा अगाडि सुरुवात गर्ने तपाईँ पनि केही त्यस्तो मनमा लागेको केही कुरा छ भने भनिदिनुहोस् हाम्रो दर्शकबिनलाई।
अब मेरो मनको कुरा भन्नुपर्दामा चाहिँ के गर्ने, आफ्नो एउटा सोच विचारले गर्दाखेरि मैले आफ्नो यहाँ पथरीमा समाजसेवीको रूपमा चाहिँ मैले अग्रसर भएर धेरै काम गरेको थिएँ, धेरै काम पनि गरेको पनि थिएँ।
हजुर।
गर्दै गर्दै जाँदाखेरिमा मलाई आफ्नो विचारअनुसारले मैले युके गएर बस्ने भएको गरेँ। युके बस्दाखेरिमा अहिले त 15 वर्ष भइसक्यो युके गएर बसेको पनि, र आफ्नै ठाउँमा आएर आफ्नै ठाउँमा अहिले हिजो आज चाहिँ म अलिक अनौठो अब बिरानो भएर त्यता कसैले नचिन्ने र आफूले पनि नचिन्दाखेरिमा चाहिँ एकदम खल्लो नराम्रो हो जस्तो पनि लाग्छ।
अनौठो बिरानो जस्तो लाग्छ। लाग्छ।
र एकातिर त्यो छ भने एकातिर जुन बेला मैले त्यो पथरीलाई छोडेर म बेलायत गएँ। र अहिले हेर्दाखेरि चाहिँ हाम्रो बजार गाउँ ठाउँ त्यो सहर एकदम घनबस्ती भएर चाहिँ आफै आफू यहाँ हराउने जस्तो त्यो सहर बनिँदा चाहिँ अति खुसी पनि लागेको छ।
हजुर।
एउटा सहरी कारण पनि वातावरण पनि आएकोमा धेरै खुसी लागेको छ। र हाम्रो पथरी नगरपालिका पनि एउटा विकास भएर आएछ भन्ने कुरो मलाई महसुस लाग्छ।
हजुर। ल हुन्छ, धन्यवाद। र दर्शकबिन, अहिले हामीले पथरी शनिश्चरे अथवा पथरी बजारमा धेरै अगाडिदेखि नै बसोबास गरेर त्यहाँ चाहिँ दुई चारवटा कुराहरू चाहिँ अगाडि चाहिँ सुरुवात गर्नुहुने महानुभावको हाम्रो उहाँको कथाहरू कहानीहरू हामीले यहाँहरूलाई पस्क्यौँ। यहाँहरूलाई के कस्तो लाग्यो, आफ्नो कमेन्टहरू आफ्नो प्रतिक्रियाहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अहिले हामी तपाईँहरूबाट छुट्टिन्छौँ। अर्को अङ्कमा तपाईँहरूसँग हामी जोडिनेछौँ। तबसम्मको लागि सबैलाई नमस्कार।